हेलो साथीहरू, म तपाईहरुलाई बताउन गइरहेको छु कि आज तपाईहरुले आफ्नो भिडियोको ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने त। तपाईहरुले अहिले मेरो यो पछाडि जुन देखिरहेको छ यो ब्याकग्राउन्डलाई चेन्ज गर्न चाहनुहुन्छ भनेपछि तपाईहरुको यो भिडियो यो सेम यही हुनेछ भिडियो र तपाईको भोइस पनि सेम यही हुनेछ, सिर्फ तपाईको पछाडिको ब्याकग्राउन्ड चेन्ज हुनेछ। यो तपाईहरुले गर्न सक्नुहुन्छ। तपाईहरुले सिर्फ 5 मिनटमा गर्न सक्नुहुन्छ। त्यो तपाईहरुले एआई मार्फत गर्न सक्नुहुन्छ। र तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक गरिदिनु होला। साथीहरू, म तपाईहरुलाई बताउन गइरहेको छु कि आफ्नो ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने त एआईबाट। एकदमै सजिलो तरिका छ साथीहरू। तपाईहरुले 5 मिनट यो भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेरिदिनु भयो भने तपाईहरुले पुरै फिचरहरू सिक्न सक्नुहुन्छ र तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। म चाहिँ तपाईहरुलाई बताउन गइरहेको छु कि ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने भनेर। सक्नुहुन्छ कि जुन यो छ ब्याकग्राउन्ड, यो चाहिँ मेरो एडिट ब्याकग्राउन्ड हो, यो चाहिँ मेरो नर्मल ब्याकग्राउन्ड हो र तपाईहरुले यसरी नै चेन्ज गर्न सक्नुहुन्छ साथीहरू। र सजिलो तरिका छ, यसरी नै बनाउन सक्नुहुन्छ आफ्नो ब्याकग्राउन्डलाई चेन्ज। तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथी र मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला र मेरो भिडियोलाई लाइक गर्नुहोला। भिडियो ढिला नगरी सुरु गरौँ, let's go साथीहरू। र साथीहरू, त्यसको लागि के गर्नुपर्ने हुन्छ भने तपाईहरु चाहिँ सबभन्दा पहिला आफ्नो एप स्टोर या प्ले स्टोरमा गएर तपाईले यहाँ सर्च गर्नुपर्ने हुन्छ। गएर एउटा एप सर्च गर्नुहोला। मलाई थाहा छ कि यो एप तपाईहरुको मोबाइलमा हुन सक्छ र त्यही पनि तपाईहरुले यहाँ सर्च गर्नुपर्ने हुन्छ। च्याट जिपिटी भनेर सर्च गर्नुहोला साथीहरू। च्याट जिपिटी भनेर सर्च गरेपछि यहाँ देख्न सक्नुहुन्छ आइसकेको छ र तपाईले यसलाई ओपन गर्नुपर्ने हुन्छ। ओपन गर्नुहोला। जस्तै ओपन गरिसकेपछि साथीहरू, यसमा चाहिँ तपाईहरुले के लेख्नुपर्ने हुन्छ भने तपाईहरुले चाहिँ साथीहरू जुन भिडियोको ब्याकग्राउन्ड चेन्ज गर्नु मन छ र गर्न चाहनुहुन्छ त्यो भिडियोलाई चाहिँ तपाईले एउटा स्क्यान लग्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ म तपाईलाई देखाउन गइरहेको छु साथीहरू। तपाईहरु चाहिँ जुन भिडियोको तपाईहरुले लग्नुहुन्छ र जस्तै मानौँ अब मैले चाहिँ यस भिडियोको चेन्ज गर्न चाहे र यसरी नै तपाईले एउटा स्क्रिनसट लग्नुहोला र स्क्रिनसट लगिसकेपछि तपाई यहाँबाट ब्याक जानुहोला र तपाईले चाहिँ आफ्नो च्याट जिपिटीलाई ओपन गर्नुहोला। च्याट जिपिटीलाई ओपन गरिसकेपछि साथीहरू यहाँ चाहिँ तपाईले लेख्नुपर्ने हुन्छ कि के लेख्नु होला भने देख्न सक्नुहुन्छ मैले चाहिँ अलरेडी बनाइसकेको छु। र तपाईहरुले फर्स्टमा चाहिँ तपाईहरुले जुन स्क्रिनसट लग्नु भएको थियो त्यो फोटोलाई यसमा पेस्ट गर्नुपर्ने हुन्छ। यसमा जस्तै यसरी नै तपाईहरुले एड गर्नुहोला साथीहरू। एड गरिसकेपछि तपाईहरुले यहाँ चाहिँ के लेख्नुपर्ने हुन्छ भने साथीहरू देख्न सक्नुहुन्छ मैले जुन योमा लेखिरहेको छु यो भागमा, यसलाई मैले कपी गरेँ र मैले यसमा पेस्ट गरिदिएँ र तपाईहरुले देख्न सक्नुहुन्छ मैले यहाँ लेखेको छु र तपाईले यो सेम यही लेख्नु होला र यसरी नै तपाईले चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। अहिले नै तपाईले यसलाई स्क्रिनसट लगेर पनि तपाईले लेख्न सक्नुहुन्छ र तपाई म्याच हुनु पर्यो। जस्तै यो जुन यो भिडियो छ यो भिडियोको कलरसँग म्याच हुनु पर्यो ब्याकग्राउन्ड र यस्तै लेखिसकेपछि साथीहरू तपाईले चाहिँ यसलाई चाहिँ यहाँबाट पेस्ट गरिदिनु होला र मैले चाहिँ अलरेडी बनाइसकेको छु साथीहरू, त्यसैले मैले चाहिँ बनाएन अहिले। र यसलाई पेस्ट गरिसकेपछि साथीहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईको चाहिँ यस्तो खालको बनेर आउँछ। जुन मेरो चाहिँ जुन ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ एकदमै क्लियर तरिकाले बनेर आएको छ र यसरी नै तपाईहरुको पनि बनेर आउँछ। र मैले चाहिँ यो चाहिँ जुन फोटो सहित आएको थियो, मलाई चाहिँ फोटो चाहिएन, त्यही भएर मैले चाहिँ यसलाई के भनेको थिएँ भने यो फोटो नभएको चाहियो भनेको थिएँ र मलाई चाहिँ जुन यो ब्याकग्राउन्ड बनाएर पठाइदिएको छ च्याट जिपिटीले, देख्न सक्नुहुन्छ एकदमै राम्रो छ। र यो ब्याकग्राउन्डलाई चाहिँ तपाईले कसरी एड गर्ने त तपाईले देख्न सक्नुहुन्छ यहाँ विभिन्न ब्याकग्राउन्डहरू आउँछन् र तपाईले यो ब्याकग्राउन्डलाई कसरी आफ्नो भिडियोमा एड गर्ने त्यसको लागि साथीहरू सबभन्दा पहिला तपाई यहाँबाट ब्याक आउनु होला। ब्याक आइसकेपछि तपाईले जुन क्यापकटबाट पनि बनाउन सक्नुहुन्छ, क्यापकटमा पनि हुन्छ, जुन मास्क भन्ने हुन्छ त्यो एपबाट, मास्क भन्ने एपबाट मास्क भन्ने अप्सन हुन्छ त्योबाट तपाईले बनाउन सक्नुहुन्छ जुन क्यापकटमा पनि छ र जुन तपाईले भिएन एपमा पनि देख्न सक्नुहुन्छ र इन्सल्टमा पनि देख्न सक्नुहुन्छ। र म चाहिँ साथीहरू तपाईलाई देखाउनको लागि अहिले इन्सल्ट एपबाट बनाएँ। जस्तै मैले इन्सल्ट एप ओपन गरेँ र तपाईले देख्न सक्नुहुन्छ यहाँ भिडियोमा क्लिक गर्नुहोला, त्यस पछाडि यहाँ न्युमा क्लिक गर्नुहोला। न्युमा क्लिक गरिसकेपछि साथीहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ कुन चाहियो त तपाईले कुन ब्याकग्राउन्ड राख्नुहुन्छ त्यसलाई चाहिँ एड गर्नुपर्ने हुन्छ। र मैले चाहिँ जस्तै यसलाई एड गरेँ। एड गरिसकेपछि साथीहरू यहाँ देख्न सक्नुहुन्छ तपाईले चाहिँ के गर्नु होला भने यसलाई चाहिँ हल्का साइज लङ गरिदिनु होला, किनभने तपाईहरुको भिडियो लङ हुनसक्छ र तपाईले चाहिँ भिडियो जति लङ छ त्यति नै बनाउन सक्नुहुन्छ। र यहाँ इन्सल्ट लेखेको छ साथीहरू, यसलाई चाहिँ तपाईले रिमुभ गर्न सक्नुहुन्छ। यसमा क्लिक गरेर यहाँ देख्न सक्नुहुन्छ फेरि रिमुभ भनेको छ, यसमा क्लिक गरेर तपाईले चाहिँ जस्तै यसलाई रिमुभ गर्न सक्नुहुन्छ।
र साथीहरू देख्न सक्नुहुन्छ रिमुभ भइसकेको छ। र तपाईहरुले चाहिँ यहाँ देख्न सक्नुहुन्छ PIP देख्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि साथीहरू यहाँ भिडियोमा क्लिक गर्नुपर्ने हुन्छ। भिडियोमा क्लिक गरिसकेपछि तपाईलाई कुन भिडियोको ब्याकग्राउन्ड चेन्ज गर्ने हो त तपाईले त्यही भिडियो एड गर्नुपर्ने हुन्छ। र मैले चाहिँ जुन यो भिडियो एड गरेँ, एड गरिसकेपछि हल्का दुईटा हातको औँलाले यसलाई हल्का जुम गर्नु होला र यसको साइज ट्याक्क यसमा मिलाउनु होला हैन। यसमा मिलाइसकेपछि देख्न सक्नुहुन्छ तपाईले ट्याक्कै साइज मिलाउनु होला र मिलाइसकेपछि तपाईले यहाँ चाहिँ जुन अप्सनहरू छन् यो अप्सनलाई हल्का यता सार्नु होला र तपाईले यहाँ देख्न सक्नुहुन्छ मास्क भनेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि साथीहरू यहाँ देख्न सक्नुहुन्छ सेकेन्ड अप्सनमा यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले दुईटा हातको औँलाले यसलाई हल्का यसलाई मोड्नु होला र तपाईले चाहिँ यसलाई हल्का जुम गरेर तपाईलाई कति साइज चाहिएको हो त्यसरी नै तपाईले यसरी नै मिलाउन सक्नुहुन्छ। र जस्तै म मिलाइरहेको छु साथीहरू र यसलाई चाहिँ मैले हल्का जुम गरिदिएँ र तपाईले चाहिँ जुन यो दुईटा हात छ यो हातको चाहिँ वरिपरि चाहिँ तपाईले हल्का ग्याप राख्नुपर्ने हुन्छ साथीहरू। जस्तै हल्का ग्याप राख्नु होला र तपाईले चाहिँ यहाँ साइडमा देख्न सक्नुहुन्छ एउटा अप्सन, यो अप्सनलाई चाहिँ हल्का तपाईले मोडिदिनु होला, हल्का सार्नु होला। हल्का सारेपछि तपाईहरुले साथीहरू त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ टिकमा क्लिक गर्नु होला। टिकमा क्लिक गरिसकेपछि साथीहरू यो भिडियोलाई तपाईले क्लिक गर्नु होला।
साथीहरू के तपाईहरुलाई वाइटी स्टुडियो बारेमा थाहा
देख्न सक्नुहुन्छ साथीहरू क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ साथीहरू तपाईहरुले यो भिडियोको ब्याकग्राउन्ड तपाईले जस्तो सुटिङ गरेको जस्तो बनाएर तपाईले क्लिक गर्नुभएको थियो त्यस्तै देखाइरहेको छ साथीहरू।
साथीहरू के तपाईहरुलाई वाइटी स्टुडियो बारेमा थाहा छ त? युट्युबले तपाईलाई आखिरमा वाइटी स्टुडियो किन दिएको तपाईलाई त्यो जान्न जरुरी छ साथी। र वाइटी स्टुडियोमा धेरै अप्सनहरू छन् र तपाईहरुलाई धेरै अप्सनहरू थाहा हुनु पर्यो र तपाईहरुको भिडियो एकदम।
तपाईले पनि यसरी नै सजिलै तरिकाले ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ र एकदमै राम्रो देखिरहेछ। र साथीहरू म चाहिँ अबदेखि यसरी नै युज गर्ने छु ब्याकग्राउन्ड र तपाईले पनि यसरी नै युज गर्नुहोला भन्न चाहे साथीहरू।
साथीहरू के तपाईहरुलाई वाइटी स्टुडियो बारेमा थाहा छ त? युट्युबले तपाई
र देख्न सक्नुहुन्छ एकदमै राम्रो देखिरहेछ ब्याकग्राउन्ड, यसरी नै तपाईले पनि बनाउन सक्नुहुन्छ, यसरी नै एडिट गर्नुहोला।
साथीहरू के तपाईहरुलाई वाइटी स्टुडियो बारेमा थाहा छ त? युट्युबले तपाईलाई आखिरमा वाइटी।
र सेभ गर्नको लागि यहाँ माथि देख्न सक्नुहुन्छ यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँ सेभ भन्ने अप्सन छ, यसमा क्लिक गरेपछि तपाईको चाहिँ सेभ हुनेछ साथीहरू। यसरी नै बनाउनु होला। देख्न सक्नुहुन्छ साथीहरू तपाईले पनि यसरी नै सजिलैसँग आफ्नो ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ र तपाईले पनि यसरी नै चेन्ज गर्नुहोला साथीहरू। र तपाईले मेरो भिडियो मन परेमा एक लाइक गर्न नबिर्सिनु होला साथीहरू र मेरो च्यानललाई जरुर सब्सक्राइब गरिदिनु होला ताकि म यस्तै विभिन्न खालका भिडियोहरू ल्याएमा तपाईहरुलाई नोटिफिकेसन मिल्नेछ। र तपाईहरुले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन दबाउन नबिर्सिनु होला साथीहरू। मेरो भिडियोलाई लाइक गर्नुहोला। भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा साथीहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। हस् त बाई बाई साथीहरू।